हामीले बिर्सिरहेको कुरा पनि याद हुन्छ नि कहिलेकाहीँ भिडियोहरू केही देख्यो भने, कथा पढ्यो भने होइन। हिजो यस्तै चलाइरहेको बेलामा एउटा केटीले लागु पदार्थ तस्कर गरेको अनि कुकुरले पत्ता लगाएको एयरपोर्टबाट भनेर विदेश आउँदाखेरि भनेर हेरेको थिएँ कि। अनि ठ्याक्कै मलाई पनि मेरो एउटा इन्सिडेन्ट याद आयो कि एकचोटि म बच्चाहरू लिएर घुम्न गएको थियौँ कतै, अनि त्यहाँ गएको बेलामा चाहिँ नि खानामा धेरै ऊ भएन भनेर लसुन भएको गार्लिक सल्ट हुन्छ नि त्यो सिजनिङ किनेको थिएँ सानो डिब्बामा। अनि अब आउँदाखेरि कहाँ फाल्नु, अब घरमा आइहाल्छ नि भनेर ह्यान्ड क्यारीमा थियो। अनि चेकिङबाट जाँदाखेरि तिनीहरूलाई सस्पिसियस लागेर चाहिँ नि छुट्टै बोलाएर त्यो त लर उता टेस्ट गरेर लिएर आएर अनि पछि फ्री गरिदियो कि। अनि म त के भनेर, अनि त्यसपछि अनुभूति भयो कि ए साँच्चै यो त आफूले सोझै सोचे पनि खास त उनीहरूले त यति धेरै मान्छेहरूलाई डिल गरिरहेका हुन्छ नि त, लागु पदार्थ पनि यति सजिलै यताउता भइरहेको हुन्छ। अब त्यो सेतो सेतो देखेपछि त मान्छेले यो कतै लागु पदार्थ पो तस्कर गरिरहेको हो कि भने जस्तो भएर चाहिँ होइन कस्तो त्यो त्यहाँदेखि त। अनि म चाहिँ नि एकदम कान समातेँ कि केही सेतो पदार्थ हुन्छ नि, अब भिरे नुन अथवा सिधे नुन हुन्छ नि, अर्को केही सेतोदेखि नै अथवा कुनै कालो पदार्थ जुन चाहिँ नि कहिले केही छैन नलिएर आउने भनेर भनौँ न। नेपालबाट आउँदाखेरि एउटा बहिनीले अस्ति भन्नुभएको थियो, यो दालमोटहरूको प्याकेटमा चाहिँ नि यो सामान छ यो लगिदिनु न, दालमोट त हो नि भनेर दिएछ। अनि त्यो दालमोटको प्याकेट खोजेर चाहिँ नि त्यो भित्र त भाङ राखेर पठाएर रहेछ अरे कि, त्यो खाने भाङ हुन्छ नि अचारमा खाने भाङ त ल्याउन पाइँदैन, ल्याउनु हुँदैन। तर यहाँ चाहिँ नि अनि कसो उहाँको त्यो लगेज चाहिँ ए अरू लगेजभन्दा ढिलो आएछ कि, त्यो लगेजमा भएको खानेकुराहरू पनि पहिलाको सबै निकालेर फाल्दा रहेछ। अनि धन्न त्यो घर आएर यसो हेर्छु त त्यो त भाङ पो रहेछ भनेर बाल बाल बचेँ भनेर भन्नुभएको थियो क्या। त्यो कुराहरू है, कति कुराहरू याद हामीले गरिँदैन। अस्ति विदेश घुम्न गएको बेलामा मम्मी र म जाँदाखेरि पनि ऱ्यान्डमली ममलाई पनि हातमा छ नि यो स्ट्रिप के त्यो कागज राखेर जुत्तामा हातमा चेक गर्यो एकचोटि। अनि मलाई पनि अर्कोचोटि अर्को एयरपोर्टमा चाहिँ त्यसरी चेक गर्यो कि अब त्यहाँ तुरुन्तै गरेर अर्कोमा टेस्ट गरेर केमिकल छ कि छैन, कुनै लागु पदार्थ तस्कर गरेको छ कि छैन भनेर गर्दो रहेछ। यो चाहिँ एकदम विचार गर्नुपर्छ है, तपाईँ नेपालबाट विदेश जाँदै हुनुहुन्छ, नेपालमै पनि अथवा विदेशबाट विदेशै त्यहीँभित्रको इन्टरनल फ्लाइटमा पनि के यहीँको नै आन्तरिक उडानमा पनि त्यस्तो चाहिँ नि एकदम कडा रूपमा कुकुरहरू पनि हुन्छ। त्यो लगेजहरू पहिला नै आफू आउनुभन्दा अगाडि नै पहिल्यै चेक भइसकेको हुन्छ कि, झुट बोलेर झन् चाहिँ यो यसमा फस्यो भने त एउटा बहिनीले भन्दै थियो उसको भाइले के लगाएको थियो, चियापत्ती लग्यो अरे थरी थरीको अस्ट्रेलिया जाँदाखेरि चियापत्ती त कुनै के के पऱ्यो, कति महिना त जेलमा पऱ्यो, के के पेनाल्टी पऱ्यो भने जस्तो कुरो हो कि। अब भनौँ न विदेशबाट आउँदाखेरि अझ अमेरिकामा चाहिँ नि यो फलफुलहरू लिएर आयो भने त ह्यान्ड क्यारीमै छ, समात्यो गऱ्यो भने त त्यहाँ त धेरै पेनलाइज गरिदिन्छ कि। यो कुराहरू चाहिँ याद गर्नु, नेपालबाट सामान पठाइदिन्छ भनेर यस्ता यस्ता कहानी त कति छन् कति छन्। एउटा टेक्ससको भाइले भन्दै थियो होइन, उसको बुवाले चाहिँ धेरै वर्ष अगाडि चाहिँ नि अनदीको चामल लिएर आउनु भएको रहेछ नेपालबाट आउँदा होइन, अब लट्टे खाने भनेर होला बुवामा आउँदाखेरि छोराछोरीलाई खुवाउने भन्ने हुन्छ नि। अनि त्यो बेलामा त्यो चामलै यसरी छानेर त्यहाँबाट सेतो धुलो चाहिँ नि गएर कोकेन हो कि भनेर चेक गरेको हो क्या भनौँ न। भनेपछि लागु पदार्थ यस्तो धेरै तस्कर हुँदो रहेछ, अरू सामानले सामान लग्दे भनेर लग्दे के चित्त दुखाउँछन् नाइ भन्न गाह्रो भएर कि पुष्टकारी, अझ पुष्टकारीमा तपाईँलाई के थाहा, पुष्टकारीभित्र अरू थोक राखेर पो पठाएको छ कि। अर्को चाहिँ पुष्टकारी ल्याउन पनि एकदमै सतर्क हुनु होला है, पुष्टकारी पनि त्यो अर्को लागु पदार्थ जस्तै जस्तै देखिन सक्छ होइन, के थाहा अब सजिलै गए गइहाल्छ भनेर अरूलाई त्यो तस्कर गर्ने मान्छेहरूलाई त दया माया केही पनि हुँदैन कि। यो कुराहरू चाहिँ याद गर्नु है। अथवा अनि अब विदेशबाट चाहिँ ल आइफोनै पठाइदियो, फोनै प्याकेजमै लगिदियो भनेर प्याकेज नखोलिकन भित्र नहेरिकन चाहिँ नि अस्ति नै आइरहेको थियो नि एउटाले त्यो डिब्बाभित्र र प्याकेज आइफोनको पुरै प्याक गरे जस्तो देखियो, तर भित्रपट्टि चाहिँ लागु पदार्थ पुरै राखेको के, फस्यो बिचरा। अनि अर्को औषधि लिएर आउँदाखेरि पनि अरू मान्छेको औषधिहरू बोकेर लिएर आइन्छ नि, औषधि लगिदेऊ न भनेर, अर्कोले औषधि त हो भनेर, त्यो औषधिमा पनि फेरि त्यो लागु पदार्थ खालको कुनै नसालु अथवा बानी पर्ने खालको औषधिहरू पो हो कि, त्यो देशमा लान मिल्ने हो कि होइन। अस्ति भर्खर एउटा इन्सिडेन्ट भएको थियो नि, कुन देशमा हो चाहिँ नि एउटाले लगिदिनु भएछ, बिचरा उहाँ त जेल परिदिनु भयो अर्काको औषधि लिएर जाँदाखेरि के। धेरै अगाडि पनि हो क्यारे, एउटा ठुलै कार कम्पनीको मान्छे जापान जाँदाखेरि त्यो जापानमा चाहिँ त्यो औषधि लान नपाइने कि के थियो, अनि त्यो लगेको भएर चाहिँ त्यो मान्छेको जो जागिर पनि खुस्क्यो होइन पुरै के। यो त एकदम विचार गर्नु है, यो औषधिहरू बोकेर लाँदाखेरि, सामान बोकेर अर्काको लिएर जाँदाखेरि नाइ भनेर रिसाए रिसाउँछ, 1 किलो 2 किलो लगेर कसैको दिन टर्ने होइन के होइन कसो पर्ने होइन होइन, सक्छन् भने कुरियरै गरेर पठाउनु होइन। त्यस्तो धेरै चाहिँ नि परेको छ भने त्यो कुरियर सर्भिसले सबै चेक गर्छ, सबै कुराबाट हुन्छ त्यस्तो। यो चाहिँ एकदम विचार गर्नु है तपाईँहरू, अझ पुष्टकारीहरू हुन्छ नि, यो एकदमै विचार गर्नुपर्छ। तपाईँलाई थाहा हुँदैन अर्काले दिएको सामानहरू, मासु नै लिएर आएको पनि अस्ति कसले मासु नेपालबाट अचार पठाएको, त्यस्तो त गर्नु हुँदैन, त्यो त गैर कानुनी काम त कहिले पनि गर्नुहुन्न, गर्नु नहुने भन्ने कुरो नगर्ने के।
एक दिन नखाएर के हुन्छ, गएको बेला खाने बरु नेपालले अथवा हुन्छ नि, किन चाहिँ नि धेरै रिस्की नै हुँदैन, कुन बेला दशा बिग्रिया हुन्छ थाहै हुँदैन कि अर्कोले फसाइदिन गर्दा हुन्छ, के हुन्छ कस्तो हुन्छ होइन, विचार गर्नु है। यो चाहिँ नि मलाई ठ्याक्कै याद आयो कि हिजो, तपाईँहरू पनि सतर्क रहनु होला, कसैको सामान बोकेर लाने होइन। यहाँबाट जाँदा पनि जाँदैछु नि किन भन्नु पऱ्यो, लिएर जानु म सक्दिनँ, म त डर लाग्छ, म त सक्दिनँ भन्दैन। कतिले त बाए म उसमै फालिदिएँ भनेर लाएर ल्याउँदै ल्याउँदैनन् लिएर पनि होइन। मान्छेको सोमतै हुँदैन क्या, यो एउटा थोक लैदिनु भन्छन् अनि अर्को 10वटा थोक थपेर यो लगिदिइहाल्छ नि भनेर पेलिदिने कि, पेलिदिने बानी हुन्छ कि, एकदमै हेपिदिने कि मान्छेहरूको। यो चाहिँ नि परेको छ है त, विचार गर्नु।